म मिडियाबाट बोल्दैछु। यो तिनकुनेमा आगो लागेको छ, एकजना सञ्चारकर्मी त्यहाँभित्र फस्नु भएको छ। दमकल पठाइदिनु पर्ने कतिचोटि प्रहरीले सिडिओको आदेश चाहिने हो।
मान्छे मर्दासम्म सिडिओको आदेश चाहिने कस्तो खालको हो यो सिस्टम?
कहाँ हुँदैछ खोइ त, यो घर त जलेर एक घन्टा भइसक्यो,
एक घन्टा भइसक्यो, एक घन्टा भइसक्यो। मान्छे मर्दा पनि कस्तो आदेश दिएर बस्नुहुन्छ तपाईँहरू? कसको लागि?
यो त भएन। यो तपाईँले माथि ब्रिफिङ गरिदिनुहोस् त, कहाँ गर्नुपर्ने हो? कि हामीलाई नम्बर दिनुहोस्।
पत्रकार आगो लागिसकेको छ, धुवा यहाँ आउनु थाल्यो। Oh my God, धेरै तापक्रम बढिसकेको छ, बापरे। यस्तो बनाइदिने रहेछ अघि आगो लगाएर, हेर्नुहोस्। हेर माथि माथि। मार्छ अहिले ढुङ्गा लगाएर भाइ।
सारेआम गोली ठोकेर मारिन्छ आतंकवादीहरूलाई। यी आतंकवादीहरू हुन्। हजारौं नेपाली जनताको खुन सुकेको छैन, हजारौं नेपाली जनताको बलिदान अझै पनि आवाज उठेका छन्। रोड रोडमा चोक चोकमा अझै आवाज उठेका छन्, न्याय देऊ सरकार भनेर। अझै पनि के लोकतन्त्र मागेर पाउने चिज हो? लोकतन्त्र लडेर पाउने चिज हो।
तीनवटा घरमा क्षति भएका छन्।
जसले त्यो घर आगो लगाएको छ त्यसको जिन्दगीमा आगो लाग्नेवाला छ, यो मजाक छैन। गृहमन्त्री रमेश लेखकलाई पनि मार्ने प्लानिङ बनाएको थियो आज दुर्गे प्रसाईले। ज्ञानेन्द्र शाही, दुर्गे प्रसाई लगायत केही समूहलाई हातकडी लगाएर, दुर्गे प्रसाईलाई त 15 देखि 20 वर्षको मुद्दा अलरेडी रेडी छ, हातकडी लगाएर यो लोकतन्त्र हो भने नेपाली जनतालाई प्रधानमन्त्री र गृहमन्त्रीले यिनलाई हातकडी लगाएर सेन्टर जेलको काल कोठरीमा लगेर के हो प्रधानमन्त्रीज्यू, लोकतन्त्र यही हो, नेपाली जनताले लडेर ल्याएको, तपाईँ त लोकतन्त्रको पिता हो, सलम लाग्न थाल्यो, यी हतियारहरूलाई पक्र्नु पर्यो, यिनलाई लगेर कानुन कटघरामा उभ्याउनु पर्यो। ज्ञानेन्द्र शाहीलाई 7 देखि 12 वर्षको मुद्दा लाग्छ।
राजा ल्याउने आन्दोलन हो
होइन, राजा कसरी आउने? हामी यहाँ जिउँदैछौँ, राजा कसरी आउने? राजाले कहिल्यै भन्नुभएको छैन म आउँदैछु भनेर। राजा ज्ञानेन्द्रले
राजावादीहरूले 5 हातमाथि खुट्टा चाहिँ किन उभारे?
राजावादी हुन्, यिनको पृष्ठभूमि हेरेको छ।
के हुन् यिनीहरू?
माओवादीका लडाका सेनाले के भनेको छ? जङ्गी अड्डाले यो देश र यो देशको संविधानप्रति हामी जहिले अटल रहन्छौँ र नेपाली जनताको हितमा काहीँ कतै कुनै प्रकारको कुनै त्यस्तो खालको चिज भेटियो भने हामी इमर्जेन्सी कर्फ्यू पनि लाउँछौँ भनेर सेनाको अधिकार र जङ्गी अड्डाले भनिसकेको छ।
भनिसक्यो।
कर्फ्यू होइन, गोली ठोक्नुपर्छ दुर्गे प्रसाईहरूलाई, ज्ञानेन्द्र शाहीहरूलाई गोली ठोक्नुपर्छ। दुर्गे प्रसाईको खोज तलास हुँदैछ। दुर्गे प्रसाईलाई 6 घन्टाभित्रमा पुलिसले हिरासतमा लिन्छ। उसको लागि वारेन्ट पनि जारी भइसक्यो, गृह मन्त्रालयबाट वारेन्ट पनि जारी
कर्फ्यू नै लागिसक्यो अहिले त, यो समयमा कर्फ्यू लागिसकेको छ।
हजुर। कर्फ्यू अब ज्ञानेन्द्र शाहीका घरमा लाग्छ, यो भतुवाका घरमा। जुम्लाका नेपाली जनतालाई बौला बनाएर जो मोहनी लगाएर भोट ल्याएर गणतन्त्र लोकतन्त्रको प्रधानमन्त्रीलाई भोट दिएर अनि भोलिपल्टदेखि म राजा ल्याउँछु भन्ने अपराधी ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही भतुवा काठमाडौँमा छैन आज। यो ज्ञानेन्द्र शाही भतुवाले त जुम्लामा 4 तले घर बनाएको छ, काठमाडौँमा 2टा घर बनाएको छ यसले। योसँग एसएलसी पास गर्ने सर्टिफिकेट छैन। राजा ल्याउँछु भनेर नेपाली जनताको खुन र पसिनाको लोकतन्त्रको कमाई खाएर सुँगुरको पाठो जस्तो भएर ज्ञानेन्द्र शाही, दुर्गे प्रसाई, तिमीहरू दुईटाका जिन्दगीमा अब आगो लाग्छ। तिमीहरू जस्ता अपराधीलाई यो लोकतन्त्रमा तिमीहरू जस्तालाई युवा भनेर मान्छेका घरभित्र गएर आगो लगाइदिने, मान्छेका अफिसभित्र छिरेर तोडफोड गर्ने, मान्छेको अफिस आगो लगाइदिने, हिँड्दा हिँड्दै गरेका मान्छेलाई कुल्चिदिने भने यस्ता कामहरू तत्कालको लागि छोड्नु पर्यो, नभए यहाँ मर्यादा विपरीत हुन्छ। यो काम तुरुन्तको तुरुन्त सिद्ध्याउनु पर्यो। अगर यो देशमा तिमी आउँछौ भने तिमी आफ्नो दाई हतियारा सँगै लिएर आऊ। हतियारा को थियो? हाम्रो त्यति राजा वीरेन्द्रको हत्या गर्ने अपराधी को थिए? कहीँ कतै ज्ञानेन्द्र शाह त होइन भन्ने कुरा पनि यो जवाबमा हामीले पाउनु पर्छ।
होइन, प्रचण्डजीले त आरोपै लाउनु पर्छ, सुन तस्कर, भाइ मारा, यस्तालाई राजा मान्ने गैडा तस्कर।
होइन, प्रचण्डजीहरूको राजनीतिक भनेको छुट्टै छ, उनीहरूले गरेको कुरा र हामीले गरेको कुरामा फरक पर्छ।
ज्ञानेन्द्र शाहीको नक्कली सर्टिफिकेटमा पनि मुद्दा पर्दैछ भन्ने हल्ला छ, के हो?
ज्ञानेन्द्र शाहीले श्रीमती लुकाएको छ,
पदमै जाँदैछ अरे, सांसद पद जाँदैछ अरे।
पद होइन, यसलाई कालो मोसो दलेर चारपाटा मुडियाएर का गदामा चढाएर यसलाई लगेर टुडी खेल घुमाउने हो।
कहाँ जुम्ला पठाउने? जुम्ला पुर्याउने?
जुम्ला यसलाई सिधै गोली ठोक्दा पनि केही फरक पर्दैन। यो ज्ञानेन्द्र शाहीले चैत 15 गते राजा दरबारमा 12 गते पस्छन् भन्थ्यौ त तिमीहरू, मिडियाले भन्दै राजावादी को छ यहाँ?
चैत 15 गते आज होइन, हामीले भनेका छैनौँ, राजावादीहरूले भनिरहेका थिए।
यी सब खाओवादी आज हेरेनौ तिमीहरूले?
को हुने?
यी घर लुट्न आएका रोडमा रोड
दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेल, ज्ञानेन्द्र शाहीहरू निर्णायक तरिकाले लड्छ भनेर आएका थिए।
ज्ञानेन्द्र शाही भतुवा त काठमाडौँमै छैन अरे आज। यहाँ सुन्नु यता, आज दुर्गे प्रसाईका यी राजावादीहरू थिएनन्। यी भनेका चाहिँ मान्छेका घरभित्र पसेर सामान लुट्ने, पैसा लुट्ने, कसैका सुनका सिक्री लुट्ने, कसैको गएर घरभित्र चढेर अफिस। यो नागरिक बचाउ अभियान होइन, यो बलात्कारी अभियान, यो देश लुट अभियान, मान्छेका घर लगाऊ आगो लगाऊ अभियान।
लगाए आज घर, एउटा घर पूर्ण रूपमा, तीनवटा घरमा क्षति भएका छन्।
लगाए जसले त्यो घर आगो लगाएको छ त्यसको जिन्दगीमा आगो लाग्नेवाला छ, यो मजाक छैन। गृहमन्त्री रमेश लेखकलाई पनि मार्ने प्लानिङ बनाएको थियो आज दुर्गे प्रसाईले। हेरेनौ त्यहाँ गृह मन्त्रालयका हाम्रा देशका सुरक्षामा खटिएका पुलिसहरूलाई स्टेजमा, ए तिमीहरूको दुर्गे प्रसाई स्टेजमा जानुपर्ने, प्रहरीमाथि गाडी चढाएर कुद्दै थियो त तिमीहरूको दुर्गे प्रसाई राजा ल्याउँछु भन्ने।
हेर्नुहोस्, प्रहरीमाथि गाडी हुर्किएको छ। होइन, हाम्रो होइन, तपाईँको होला।
ए सुन, तिमीहरूको दुर्गे प्रसाई हो यो, चुप लाग। मैले के भन्दैछु भने ज्ञानेन्द्र शाही भतुवा काठमाडौँमा छैन आज। यो ज्ञानेन्द्र शाही भतुवाले त जुम्लामा 4 तले घर बनाएको छ, काठमाडौँमा 2टा घर बनाएको छ यसले। योसँग एसएलसी पास गर्ने सर्टिफिकेट छैन। राजा ल्याउँछु भनेर नेपाली जनताको खुन र पसिनाको लोकतन्त्रको कमाई खाएर सुँगुरको पाठो जस्तो भएर सिंहदरबारमा ए प्रचण्डे आतङ्कवादी, ए ओली आतङ्कवादी भन्ने, ए आतङ्कवादी ज्ञानेन्द्र शाही, राजाले यस्तो काम गर्छन्, राजा ल्याउने जनताले यस्तो काम गर्छन्, भतुवा हो तिमीहरू अपराधीलाई। सायद मलाई के लाग्छ भने यो देशको लोकतन्त्रको प्रधानमन्त्री अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ भने उतातिर गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ भने थापा आइजिपी भएर आउनुभएको छ। मलाई जहाँसम्म लाग्छ आज बेलुका 11 बजेसम्म ज्ञानेन्द्र शाही दुर्गे प्रसाई लगायत केही समूहलाई हातकडी लगाएर, दुर्गे प्रसाईलाई त 15 देखि 20 वर्षको मुद्दा अलरेडी रेडी छ, हातकडी लगाएर यो लोकतन्त्र हो भने नेपाली जनतालाई प्रधानमन्त्री र गृहमन्त्रीले यिनलाई हातकडी लगाएर सेन्टर जेलको काल कोठरीमा लगेर खुम्च्याउन सक्छन् भने हामी प्रधानमन्त्रीलाई पनि प्रधानमन्त्री भन्छौँ। नभए यो फितलो राजनीतिक, फितलो कानुन, फितलो व्यवसाय यो देशमा चल्दैन। प्रधानमन्त्रीज्यू, दुर्गे प्रसाई जस्ता अपराधीलाई प्रधानमन्त्रीलाई मार्ने सुपारी लिन्छ यसले। आज गृहमन्त्रीलाई मार्ने सुपारी लियो यसले भने गृह मन्त्रालयबाट सञ्चालन भएका पुलिसमाथि स्टेजमा जान छोडेर गाडी पेलेर चाहिँ पुलिसमाथि चढाएर भाग्ने अपराधी दुर्गे प्रसाई, जसले आफ्नो घर मिलाउन सकेको छैन, जसले आफ्नो सन्तान मिलाउन सकेको छैन, जसले आफ्नो फ्यामिली मिलाउन सकेको छैन, यत्रो देश मिलाउँछु भनेर राजा ल्याउँछु भनेर कम्मर कसेर हिँड्ने भिजिलान्ते दुर्गे प्रसाई, तेरो कमान्डिङ पनि अब हामीले देख्यौँ। र दुर्गे प्रसाईको पछाडि
होइन, आज दुर्गा प्रसाईको आन्दोलनको कमान्डर थिए, तर
यसलाई आन्दोलन भन्ने, यसलाई आन्दोलन भन्ने मिडिया तिमीहरू यस्तालाई आन्दोलन भन्छ, यो त लुटपाट सुन होइन।
के हो, के हो, के हो यो? राजा ल्याउने आन्दोलन हो रे।
राजा कसरी आउने? हामी यहाँ जिउँदैछौँ, राजा कसरी आउने? राजाले कहिल्यै भन्नुभएको छैन म आउँदैछु भनेर। राजा ज्ञानेन्द्रले अझै पनि
तर राजावादीहरूले 5 हातमाथि खुट्टा चाहिँ किन उभारे यिनीहरूले?
यी राजावादी हुन्, यिनको पृष्ठभूमि हेरेको छ।
के हुन् यिनीहरू?
कोही माओवादीका लडाका, कोही माओवादी यी राजावादी चोरहरू, यी अपराधीहरू ब्याङ्कको पैसा खान, ब्याङ्कको पैसा नतिर्न, नेपाली जनताको खुन चुस्नको लागि यो देशमा रहेका सत्ताधारीहरूलाई च्यालेन्ज दिएर चाहिँ हे मेरो पैसा मिना गर, हे मलाई प्रधानमन्त्री बना, यो देशको एउटा माडे मलाई बना, भनेर हिँड्ने अपराधी दुर्गे प्रसाई, अपराधी ज्ञानेन्द्र साई जस्तालाई मैले बार बार भन्दै आएको थिएँ, यी दुईटा अपराधी हुन्, युवा आउँ भन्दै गर्दा यस्ता युवा लिएर आउने हामी यस्ता भिजिलान्ते भतुवाई 60 वर्ष पुगेका यी भतुवाहरूलाई यो देशबाट निकाला गर्नुपर्छ।
राजावादी होइनन्? यिनीहरू राजावादी होइनन्? के हुन् त यिनीहरू? होइन
दुर्गे प्रसाई भनेको अपराधी हो। दुर्गे प्रसाई र ज्ञानेन्द्र साईलाई यो देशका जनताले टुडी खेलमा लगेर फाँसी दिनुपर्छ भन्ने पहिलो व्यक्ति रवि चुडालो र 3 वर्षदेखि बोलिराखेको छ यसरी।
रवि सर, जुन 15 गते जुन आजको जुन राजावादीहरूको आन्दोलनको कमान्डर पहिला नवराज सुवेदी थिए, तर नवराज सुवेदीले दुर्गा प्रसाईले सुम्पिए, किन यो सुम्पिनुको कारण के होला?
फेरि राजावादीको आन्दोलन, फेरि राजावादी। नवराज सुवेदी भनेको बिचारा बैशाखीमा हिँड्ने
86 वर्षीय वृद्ध हुन्, तर राजा ल्याउँछु भनेर पाखुरा हल्लाउँदै थिए।
अपराधी बाहुन। यो म भन्दैछु त तिमीहरूलाई, मेरी आमा यिनका सेता जुम्रा परेका छन् टाउकामा, 90 वर्षका भए। राजा महेन्द्रलाई पनि लुटे, यिनले खाए, राजा वीरेन्द्रको पनि हत्या गरे, अब राजा ज्ञानेन्द्रलाई पनि फेरि राजा ल्याउँछु भनेर यस्ता यस्ता व्यक्तिले दुर्गे प्रसाईलाई कमान्डर बनाइदिए। अब कमान्डरमा घर आगो लगाएको छ, पुलिसमाथि गाडी चढाएको छ, त्यहाँ केही व्यक्तिहरू मर्ने स्थिति देखा परेको छ, त्यहाँ हजारौँ करोडौँ लाखौँको जन क्षति भएको छ, मान्छेको घरभित्र छिरेर अफिसमा तोडफोड गरेको छ भने उता समाजवादी पार्टी माओवादीले लाखौँ कार्यकर्ता, एकछिन बोल्न दिनु, लाखौँ कार्यकर्ताहरू उठाएर
तीनवटा घर त पूर्ण रूपमा क्षति भइसकेको छ। अहिले जडीबुटी स्थित उत्पादन तथा प्रशोधन कम्पनीमा आगो ठोक्दैछन् राजावादीहरूले भर्खरै।
सुन्ने, फेरि राजावादी यी खावादी हुन्, यी सबै पार्टीबाट निष्कासन गरेका, ब्याङ्क लुट्ने, फाइनेन्स लुट्ने, पकेटमार, ट्यापे, अपराधी, गजेडी, भित्ती जति काम नलाग्ने, देशलाई काम नलागेर छोडेका व्यक्तिहरूलाई 700 रुपियाँ दिहाडीमा ल्याएर म राजा फर्काउँछु भनेर हेर्नु जडीबुटीमा पनि आगो लगाउँदैछ।
र
अब यसको घरमा आगो लाग्छ, यसको जिन्दगीमा आगो लाग्छ।
जडीबुटीमा लगाइसकेका छन् आगो।
ज्ञानेन्द्र साई, दुर्गे प्रसाई, तिमीहरू दुईटाका जिन्दगीमा अब आगो लाग्छ। तिमीहरू जस्ता अपराधीलाई यो लोकतन्त्रमा तिमीहरू जस्तालाई युवा भनेर तिमीहरू जस्तालाई नेता बन्नु भनेको छ नि, मैले चाहिँ मेरो तातो गु खाएर मर्नु हो।
जुन अहिले जुन आन्दोलन भड्किएपछि र नियन्त्रण बाहिर गएपछि सेना परिचालन गरिसकेको यो अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ?
यो सेना हुँदैन त।
सेना परिचालन भइसकेको छ यतिखेरको समयमा
सेनाले के भनेको छ जङ्गी अड्डाले, यो देश र यो देशको संविधानप्रति हामी जहिले अटल रहन्छौँ र नेपाली जनताको हितमा काहीँ कतै कुनै प्रकारको कुनै त्यस्तो खालको चिज भेटियो भने हामी इमर्जेन्सी कर्फ्यू पनि लाउँछौँ भनेर सेनाको अधिकार र जङ्गी अड्डाले भनिसकेको छ।
भनिसक्यो।
कर्फ्यू होइन, गोली ठोक्नुपर्छ दुर्गे प्रसाईहरूलाई, ज्ञानेन्द्र साईहरूलाई गोली ठोक्नुपर्छ। यो मिश्र जस्तो भिजिलान्ते दाढी जुगासम्मै फुलेर बुढो भइसकेको ढेडु, तेरो बाउले पनि यो देशलाई टुक्रियायो, तेरो हजुरबाउले पनि टुक्रियायो, त कहिले के भड्काउ भाषण, यो को हो यो मिश्र भन्ने भने एमालेका बडा बडा नेताले विज्ञप्ति निकाल्न थालिसके।
रविन्द्र मिश्रले त यो त सुरुवात मात्रै हो, यो त टेलर मात्रै हो।
यिनका टेलर, सुन्नु सुन्नु, यो रविन्द्र मिश्र भनेको भतुवा हो।
तपाईँले चिन्नुहुन्छ रविन्द्र मिश्रलाई?
यो जसको पनि फाटेको टायर बन्न रेडी हुन्छ, पैसाको लागि यसले गु पनि खान्छ, यसलाई हामीले मानवमा गन्ती गर्नु हुँदैन। म तपाईँलाई के भन्दैछु भने दुर्गे प्रसाई, रविन्द्र मिश्र जस्ता र ज्ञानेन्द्र साई जस्ता भतुवालाई लोकतन्त्रका पुलिस, लोकतन्त्रका नेता र लोकतन्त्रको गृह मन्त्रालयले तुरुन्तको तुरुन्त यिनलाई हातकडी लगाएर सेन्टर जेलको काल कोठरीमा लगेर गोलघरमा हाल्नुपर्छ। नभए फेरि गणतन्त्र र लोकतन्त्रवादीको हेर, आज एउटा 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 माओवादीको टुकुरो विप्लवको निक्लिँदा लाखौँ मान्छे थिए त्यहाँनिर हेर, भृकुटी मण्डपभरि भराउ थियो, त्यहाँ कुनै अशान्ति भएन, केही तोडफोड भएन, आफ्ना कुरा राखे। निरङ्कुशता राजा ज्ञानेन्द्रसँग पनि म आज एउटा कुरा केही भन्न चाहन्छु। तपाईँ राजा हो भने राजाको तरिकाले बस्नुहोस्, नेताको तरिकाले जुन तपाईँले निक्लिन खोज्नुहुँदैछ, तपाईँलाई यति ठाउँ दिएको छ नागा अर्जुन बस्न, यो पनि तपाईँले नपाउनु होला र तपाईँहरूलाई यहाँबाट लक्षित
रवि सर, यतिखेर सेना नै परिचालन भइसकेको छ, अब यो सेना परिचालन त डेन्जर अवस्था होइन?
सेना परिचालन डेन्जर अवस्था, डेन्जर अवस्था।
हेर्नुहोस् त, ठाउँ ठाउँमा आगो, कम्पनीहरूमा आगो लगाइरहेछन् यी राजावादीहरूले।
सुन्नु न, नेपाली जनताको सुरक्षाको लागि जतिखेर पनि 24 घन्टा इमर्जेन्सीमा रेडी बस्छन् नेपाली सेनाहरू। नेपाली सेनाले संविधानलाई टेकेर केही काम गर्दैनन्। इमर्जेन्सी लाग्छ, हातकडी लगाइन्छ, सारेआम गोली ठोकेर मारिन्छ आतङ्कवादीहरूलाई। यी आतङ्कवादीहरू हुन्, हजारौं नेपाली जनताको खुन सुकेको छैन, हजारौं नेपाली जनताको बलिदान अझै पनि आवाज उठेका छन्, रोड रोडमा चोक चोकमा अझै आवाज उठेका छन् न्याय देऊ सरकार भनेर। अझै पनि के लोकतन्त्र मागेर पाउने चिज हो? लोकतन्त्र लडेर पाउने चिज हो। इन्डियामा हेर्नु, नरेन्द्र मोदीले अखण्ड भारत बनाउनको लागि नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भन्छ र आइसी पैसा खन्याइदिँदैछ। त्यही आइसीको कयामत हो यो, अरू केही पनि होइन। बोर्डर साइडबाट दुई चारजना मधेसी, दुई चारजना पाटा गोड्ने, दुई चारजना मकै गोड्नेलाई 1000 रुपियाँ दिहाडीमा लिएर आएर टिकाका भागम भाग भए। स्टेज मात्रै फेया परेको थियो दुर्गे पर्सैको, दुर्गे पर्सै स्टेजमा जानै पाएन। अब दुर्गे पर्सैको खोज तलास हुँदैछ। दुर्गे पर्सैलाई 6 घन्टाभित्रमा पुलिसले हिरासतमा लिन्छ। उसको लागि वारेन्ट पनि जारी भइसक्यो, गृह मन्त्रालयबाट वारेन्ट पनि जारी भइसक्यो, साइबरबाट पनि भइसक्यो।
कर्फ्यू नै लागिसक्यो अहिले त, यो समयमा कर्फ्यू लागिसकेको छ।
हजुर, कर्फ्यू अब ज्ञानेन्द्र साईका घरमा लाग्छ, यो भतुवाका घरमा। जुम्लाका नेपाली जनतालाई बौला बनाएर जो मोहनी लगाएर भोट ल्याएर गणतन्त्र लोकतन्त्रको प्रधानमन्त्रीलाई भोट दिएर अनि भोलिपल्टदेखि म राजा ल्याउँछु भन्ने अपराधी ज्ञानेन्द्र साई तँलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर चार पाठा मुडियाएर गधामा चढाएर टुँडिखेल घुमाउने हो, गधा पनि पाकिस्तानबाट ल्याउने हो। याद गर ज्ञानेन्द्र साई र दुर्गे प्रसाई अपराधी बलात्कारी, तिमीहरू जस्ता बलात्कारी अपराधीले आज मकै गोड्ने समयमा ती युवाहरूलाई काठमाडौँमा लिएर आएका छौ, ती बुढाबुढी आमाहरूलाई काठमाडौँमा लिएर आएका छौ। तिमीहरूको बास यति कुरा भन् दुर्गे पर्सै त जवाब दिएर लेख। तिमीहरूको आन्दोलन त यो हामी आन्दोलन मान्दैनौँ। यो लुट्ने समूहले मेन खोजेको के हो? यो लुटेरा समूहले मान्छेका घरभित्र गएर आगो लगाइदिने, मान्छेका अफिसभित्र छिरेर तोडफोड गर्ने, मान्छेको अफिस आगो लगाइदिने, हिँड्दा हिँड्दै गरेका मान्छेलाई कुल्चिदिने भने यस्ता कामहरू तत्कालको लागि छोड्नु पर्यो, नभए यहाँ मर्यादा विपरीत हुन्छ। यो काम तुरुन्तको तुरुन्त सिद्ध्याउनु पर्यो। बास
जुन पूर्व प्रधानमन्त्री प्रचण्ड निकटका जुन जनमुक्ति सेनाले भनेका छन्, राजाले योभन्दा पहिला धेरै चुरीफुरी गर्नाले आफ्नो शिरपेच मात्रै त्याग्नु परेको शिरपेच खोसिएको फेरि चुरीफुरी गरे आँखा चम्काए हात लम्काउन लागेन, टाउको नै गुमाउनु पर्ला भन्दैछन्।
होइन, टाउको होइन, यहाँ जिउ गुमाउनु पर्छ, गायब हुन्छ मान्छे। नेपाली जनताको खुनको खोलो बगेको यही देशमा हो। लोकतन्त्र गणतन्त्रको विकल्प लोकतन्त्र गणतन्त्र नै हुन्छ भनेर जब नेपाली जनता, राजा कसको आउने? राजा जनताको होइन त, जनता सडकमा आउनु पर्यो नि।
हो,
इन्डियाबाट ल्याएका जनताले हुन्छ, बिहारबाट ल्याएका जनताले हुन्छ?
सबै बिहारबाट ल्याएका हुन्,
अरे अनुहार हेर्नुहुन्न त्यहाँ तपाईँ, अनुहार हेर्नु भएन ती लुटे।
सबै बिहारहरू हुन्, इन्डियाबाट ल्याएका हुन्, इन्डियाबाट परिचालित हुन्।
अनि माओवादीको आज एउटा सानो एउटा जस्ता लाखौँको समूहमा निक्लिँदा काहीँ दुधदात भएन त। त्यहाँ त सिक्री लुट्ने, मान्छेका घर फोड्ने, अफिस फोड्ने, ठुल्ठुला भव।
भयो भयो।
अब यिनीहरूको जिन्दगीमाथि आगो लाग्छ। र म के भन्छु भने ज्ञानेन्द्र शाहले एउटा कुरा के बुझ्नुपर्छ भने, अगर यो देशमा तिमी आउँछौ भने तिमी आफ्नो दाई हतियारा सँगै लिएर आऊ। हतियारा को थियो? हाम्रो त्यति राजा वीरेन्द्रको हत्या गर्ने अपराधी को थिए? काहीँ कतै ज्ञानेन्द्र शाह त होइन भन्ने कुरा पनि यो जवाबमा हामीले पाउनुपर्छ।
होइन, प्रचण्डजीले त आरोपै लाउनु पर्छ, सुन तस्कर भाइ मारा यस्तालाई राजा मान्ने गैडा तस्कर।
होइन, प्रचण्डजीहरूको राजनीतिक भनेको छुट्टै छ, उनीहरूले गरेको कुरा र हामीले गरेको कुरामा फरक पर्छ। किनभने उनीहरूले गरेर लडेर ल्याएको चिज होइन, उनीहरू चाहिँ एउटा कमान्डर भएर नेपाली जनताले खुनको बलिदान दिएर तिनै जनता हामी हौ, तिनै व्यक्ति हामी हौ भने हामीले के बुझ्नुपर्छ भने के राजा ल्याएर राख भनेर हामीले के बाटो खुल्ला गरिदिनु पर्ने?
हो हो,
यो देशको प्रधानमन्त्रीले आऊ राजा बस कुर्सीमा भन्नुपर्ने? हिजो यो व्यवस्था हटाउनको लागि लाखौँ नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले ज्यानको बलिदान दिए भने अब आज आएर यिनै हामीले नै राजा ल्याएर राख्नुपर्छ भने राजा वीरेन्द्रको हत्यारा को हो?
होइन रवि सर, ज्ञानेन्द्र होइन, हजुर रवि सर, ज्ञानेन्द्र शाहीको नक्कली सर्टिफिकेटमा पनि मुद्दा पर्दैछ भन्ने हल्ला छ, के हो?
ज्ञानेन्द्र शाहीले श्रीमती लुकाएको छ, स्वर्ण पद होइन, यसलाई कालो मोसो दलेर चार पाटा मुडियाएर गदामा चढाएर यसलाई लगेर टुँडिखेल घुमाउने हो।
पदमै जाँदैछ अरे, सांसद पद जाँदैछ अरे। कहाँ जुम्ला पढाउने? जुम्ला पुर्याउने
जुम्ला यसलाई सिधै गोली ठोक्दा पनि केही फरक पर्दैन। यो ज्ञानेन्द्र शाहीले यतिसम्मको ठुलो घात काम गरिदियो नि, यो बलात्कारी हो।
होइन, तपाईँले कति किन खैरो खनिरहनु भएको ज्ञानेन्द्र शाहीको कति पढ्नु भएको छ, कति छ सम्पत्ति, तपाईँले के थाहा छ उहाँको?
यसले सुन्ने त, यसले सम्पत्ति काठमाडौँमा दुईटा घर बनाइसक्यो, जुम्लामा 4 तले घर दुईटा बनाइसक्यो भने यो अपराधीले हिजो चाहिँ के भन्यो भने जुम्लाका बासिन्दालाई म राजा ल्याइदिन्छु भनेर भोट लिएर आयो। हेलिकप्टरमा चढेर आएको केटो आएर एकैचोटि गणतन्त्रको प्रचण्डलाई प्रधानमन्त्री बनाएर 5 करोड रुपियाँ पैसा खाएर अनि घर दुधीवटा बनाउने नेपाली जनता। अनि युवा आऊ भन्दै गर्दा ज्ञानेन्द्र साई जस्तो भतुवा, दुर्गे परसाई जस्तो भतुवा, अनि यो अर्को एउटा छ नि ढोगी प्रकाश झाँक्री जस्तो भिजिलान्ते।
होइन, तपाईँ होइन, ज्ञानेन्द्र शाहीले कति पढेका रहेछन्?
यी भिजिलान्तेहरू कस्ता कस्ता आए रोडमा। यी माओवादी कालमा मान्छे मार्ने यिनै हुन्, हाम्रा राजा वीरेन्द्रका हतियारा यिनै हुन्। यिनीहरूको पृष्ठभूमि बुझ न, जसले राजा ल्याइदिन्छु भन्दैछ। यी चाहिँ कुनै पार्टीमा काम नलाग्ने भएर घाँसपात त्यो रोड सोड सबै बढारेकाले थुकेर यी अपराधीहरू ब्याङ्कको पैसा तिर्दिन, फाइन यिनको बाउको हो ब्याङ्क, यिनको बाउको फाइनेन्स हो। दुर्गे पर्सैले 10 अरब खाएपछि ब्याङ्क खाली भएन, फाइनेन्स चल्ने के ब्याङ्कले होइन। अनि ए ओली मेरो पैसा मिना गर्दे, मेरो हस्पिटल मेरो नाम गर्दे, एउटा महाडे मलाई बना, विनोद चौधरी मलाई बना भन्न खोज्ने दुर्गे परसाई।
होइन रवि सर, हजुर हजुर रवि सर, ज्ञानेन्द्र शाहीले कति पढेका हुन्? तपाईँले के थाहा पाउनु भएको छ?
ज्ञानेन्द्र साईले मेरो ख्यालमा यो स्कुलै गएन, यो भतुवा स्कुलै गएन।
के जानकारी छ? होइन, भारतीय हात हतियार त अतीतै गर्थे भन्दै
यसले सुन्नु सुन्नु, यसले लालो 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 भोटेका पित्तलो भोटेका पित्तलो भन्दै उता जम्मू कश्मीरतिर लाहा बेच्थ्यो यो बौला अपराधी। यसले के भन्यो, म इन्डियाको चाहिँ त्यो आर्मीको हतियार हेर्ने चाहिँ सर्टिफिकेट यससँग यो भतुवासँग पहिला बार बार नेपाली जनताले भन्छ कि तेरो सर्टिफिकेट देखा भनेर, अनि यो भतुवा नेपाली जनताको नेता हुने, अनि हामीले यसको आलोचना गर्यो भने यो हामीलाई बलात्कारी बनाउने, सुरेन्द्र भण्डारी जस्ता वस्तु राख्ने, अनि त्यो स्वागत नेपाल जस्तो भतुवालाई सल्लाहकार राख्ने, अनि स्वागत नेपाल जस्तो भतुवा अदालतमा सेटिङ मिलाउने, प्रकाश झाँक्री पैसा बाँड्ने, दुर्गे पर्सै कानुन हेर्ने, यी अपराधीहरूले बिहानदेखि बेलुकासम्म गणतन्त्र र लोकतन्त्रमाथि ढाबा बोल्दाखेरि यिनलाई सरकारले चाहिँ साँडे गोरु जस्तो गरेर छोड्नुपर्ने, अनि हामी चाहिँ बलात्कारी बनेर जेलमा जानुपर्ने।
होइन, एसएलसी गरेका होला नि, जागिरी खाए होला नि, अनि तपाईँले आलोचना गर्न मिल्छ र भने?
के हो प्रधानमन्त्रीज्यू, लोकतन्त्र यही हो, नेपाली जनताले लडेर ल्याएको।
रविजी
तपाईँ त लोकतन्त्रको पिता हो, शरम लाग्न थाल्यो।
रविजी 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 हजुर
यी हतियारहरूलाई पक्र्नु पर्यो, यिनलाई लगेर कानुन कटघरामा उभ्याउनु पर्यो। ज्ञानेन्द्र साईलाई 7 देखि 12 वर्षको मुद्दा लाग्छ।
हजुर रविजी
नेपाली जनताको मानव अधिकार हरण गरेको, नेपाली जनताबाट भोट ल्याएर राजा ल्याउँछु भनेर चाहिँ गणतन्त्रको प्रधानमन्त्री प्रचण्डलाई भोट दिएर प्रधानमन्त्री बनाउने अपराधी ज्ञानेन्द्र साई राउटे, तेरो खुट्टा भाँचेर तेरो नली खुट्टाको सुप खान्छन् नेपाली जनताले, तीका जुम्लाका बासिन्दाले खान्छन्। चोर तलाई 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 याद गर, त चिल्लरलाई छ नि, त चिल्लर। यी संसदका भवनका सभासदहरू के हेरेर बसेका छन् खोया? यसलाई च्याप्प पक्रेर कालो मोसो दरेर चार रवि लामिछाने उत्तिकैमा हेर त प्रत्यक्ष राष्ट्रपति बनाउनु पर्छ।
हजुर रविजी रविजी हजुर
बालेन पनि त्यही भन्छन्। यी दुईटा बौला भिजिलान्ते चाहिँ के खोज्न हिँडेका हुन् रोडामा बौला कुकुर जस्तो? आज हेर्नु त्यहाँ घर आगो लगाइदिए, पुलिसमाथि गाडी चलाइदिए, त्यहाँ चल्दा फुर्दा गरेका मान्छेका सिक्री गायब भए, करोडौँको धन धन क्षति भयो, लुटपाट भयो, बिरामीले उहाँ आरपार गर्न पाएनन्, मान्छे कहाँ पैदल यात्री जान पाएनन् भने यी अपराधीहरूले लोकतन्त्रमा जुलुस छैन।
भयो।
लोकतन्त्रमा जुलुस हुनु भनेको अपराध हुनु हो। यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई म बार बार भन्दैछु, अगर हाम्रो पालामा हाम्रो समयमा आएर यी भतुवाहरू राजा ल्याउँछौँ भने तिमीहरूको बाउ राजा हेर तिमीहरूकै अगाडि छ। प्रत्येक नेपालीले राजा हुने अधिकार छ, प्रत्येक नेपालीले प्रधानमन्त्री हुने अधिकार छ, प्रत्येक नेपालीका छोराछोरीहरूले राष्ट्रपति बन्ने अधिकार छ, महिलालाई त्यति नै अधिकार छ, युवालाई त्यति नै अधिकार छ भने लोकतन्त्र के फलेको धान हो? अझै लड्नुपर्छ 20 वर्ष, अझै लडेर लिने चिज हो लोकतन्त्र भनेको। 10 वर्ष भएको छैन राजा ल्याउँछु भन्ने दुर्गे पर्छ तेरा मुखमा मायकको टुवाटो घुसाइन्छु फेरि, याद गर। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.